यदि तपाईँ कुनै ठूलो जोखिम नलिएरै करोडपति बन्न चाहनुहुन्छ भने एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको 20-12-20 फर्मुला तपाईँका लागि उत्कृष्ट उपाय हुन सक्छ। यो योजनाको माध्यमबाट तपाईँ 20 वर्षसम्म प्रत्येक महिना 20,000 रुपियाँको दरले एसआइपी गर्दै 12% वार्षिक प्रतिफलको दरमा लगभग 1 करोड 84 लाख रुपियाँको फन्ड बनाउन सक्नुहुन्छ। के हो त 20-12-20 फर्मूला? यो फर्मुलामा तीन मुख्य तथ्यहरू ध्यानमा राखिन्छ। 20,000 रुपियाँको मासिक लगानी जुन निरन्तर हुनपर्छ, 12% वार्षिक औसत प्रतिफलको अनुमान गरौँ र 20 वर्षसम्म लगातार लगानी गर्नुपर्छ। यस आधारमा तपाईँले कुल लगानी गर्नुहुन्छ 20,000 इन्टु 12 महिना इन्टु 20 वर्ष गरेर 48 लाख रुपियाँ। यसमा प्राप्त हुन सक्ने प्रतिफल हुन्छ लगभग 1 करोड 35 लाख रुपियाँ। त्यस्तै कुल फन्ड हुने सम्भावना हुन्छ 48 लाख र 1 करोड 35 लाख गरेर 1 करोड 83 लाख रुपियाँ। यसले कसरी काम गर्छ त? एसआइपी भन्नाले नियमित अन्तरालमा निश्चित रकम म्युचुअल फन्डमा लगानी गर्नु हो। सामान्यतया इक्विटी म्युचुअल फन्डहरूमा लामो समयसम्म लगानी गर्दा 12% वार्षिक औसत प्रतिफल देखिन्छ। कतिपय म्युचुअल फन्डहरूमा 15% सम्म पनि प्रतिफल पाउन सकिन्छ। यदि तपाईँले अनुमान गरिएको 12% भन्दा बढी रिटर्न भयो भने तपाईँको कुल अपेक्षित रिटर्न अझ बढ्न जानेछ। यो प्रतिफल कम्पाउन्डिङ अर्थात् चक्रवृद्धि ब्याजको सिद्धान्तमा आधारित हुन्छ, जसका कारण समयसँगै फन्ड पनि द्रुत रूपमा बढ्ने गर्दछ। कम्पाउन्डिङको चमत्कार। धेरै मानिसको जिज्ञासा हुन्छ केवल 20,000 रुपियाँ मासिक लगानी गरेर कसरी करोडौँको फन्ड बन्छ। तर यदि तपाईँले 20 वर्षसम्म नियमित रूपमा 20,000 मासिक लगानी गर्नुभयो भने 48 लाखको लगानीमा 1.36 करोड रुपियाँसम्मको प्रतिफल प्राप्त हुन सक्छ, जसले गर्दा कुल फन्ड 1 करोड 84 लाख रुपियाँसम्म पुग्न सक्छ। के यसमा जोखिम छ त? एसआइपी म्युचुअल फन्डहरू प्राय बजारसँग सम्बन्धित हुने भएकाले छोटो अवधिमा केही जोखिम रहन्छ, तर 15-20 वर्षको दीर्घकालीन लगानीमा जोखिम न्यून हुन्छ र प्रतिफल स्थिर हुने सम्भावना बढी हुन्छ। त्यसैले यो फर्मुला दीर्घकालीन लगानीकर्ताहरूका लागि राम्रो विकल्प हुन सक्छ। उसो भए कसरी सुरु गर्ने त एसआइपी? तपाईँ एसआइपी सुरु गर्न कुनै पनि ब्याङ्क, फाइनेन्सियल एप वा म्युचुअल फन्ड हाउसको वेबसाइटबाट सहजै सेवा लिन सकिन्छ। लगानी गर्नु अघि फन्डको रेटिङ, विगतको प्रदर्शन र फन्ड म्यानेजरको प्रोफाइल अनिवार्य रूपमा अध्ययन गर्नुहोस्। एसआइपीलाई तपाईँ आफ्नो आवश्यकता अनुसार कुनै पनि बेला बढाउन वा बन्द गर्न सक्नुहुन्छ।